सो स्वागत सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज अलिकति प्रब्लम भएको छ। के भयो भन्दाखेरि तपाईँहरूको चाहिँ यो जुन भ्लग तपाईँले आज हेर्नुहुन्छ, यो जुन सुरुको फर्स्ट जुन बिहानको भ्लग हुन्छ नि, म घरबाट अफिस जाने त्यो वाला पार्ट चाहिँ मैले झुकेर डिलिट गर्दैछु। त्यो पनि मलाई पछि थाहा भएको कि लिटरली मलाई होइन। अनि त्यो थाहा हुँदैसम्म त मैले मेरो क्यामेराबाट, मेरो मोबाइलबाट, हरेक ठाउँबाट मैले डिलिट गरिदिइसकेको थिएँ कि। सो त्यो कारणले गर्दाखेरि बिहानको भ्लग चाहिँ तपाईँले हेर्नु पाउनु हुँदैन, यही हो होइन। यो मैले पनि अर्को दिन खिचिरहेको हो। सो तपाईँले यो भ्लग कहिले हेर्न पाउनुहुन्छ भने वेडनेसडे हो क्या अरे, आज वेडनेसडे नै हेर्न पाउनुहुन्छ। मैले आजै खिच्दैछु कि यो बिहान। सो त्यही हो होइन, योभन्दा बढी त मैले के खिच्नु, गरेको रेकर्डिङ उडिहाल्यो। अब तपाईँहरूले रातिको हेर्नु डाइरेक्ट हेरेर गर्नु होला, रमाइलो गर्नु है। अब माइन्ड नगरिदिनु होला, कहिलेकाहीँ यसो तलमाथि भइहाल्छ, के गर्न सकिन्छ र। तपाईँहरू रातिको भ्लग हेर्नुमा इन्जोय गर्नु है त। पानी परिसक्यो, ओ पानी वाइल्ड पर्छ जस्तो छ। दाइ bye bye, good night, good night दाइ। पानी परिसक्यो यार, चाँडो जानु पऱ्यो। मेरो घरको एरियातिर पानी परेको छैन होला जहाँसम्म मलाई थाहा छ। सो या चाँडो चाँडो जानु पऱ्यो यार। यहाँबाट सुरु भइरहेको हो कि, सुरु भइरहेको हो, उता बालाजुबाट आएको पानी हो कि यो, थाहा भइसक्यो मलाई। यतातिर पानी पर्न चाहिँ सुरु चाहिँ भयो। अब चाँडो चाँडो घर जाउँ भनेको पानी परेर पानीमै गएर जस्तो छ जिन्दगी। आज रेनकोट ल्याउन बिर्सेछु क्या मैले, यस्तो तनाव भने यार, काम थियो बिजी भइयो क्या अलिकति, त्यो कारणले तनाव भयो यार। चाँडो चाँडो जानु पऱ्यो यार। सो मैले खै भ्लग अब गर्न पाउँछ पाउँदैन है, अलिकति नो आइडिया। सो हेरौँ है त के हुन्छ, अब अलिकति आइडियै भएन। वाइल्डै पानी पर्छ होइन, अब यस्तै हो क्या, पानी पर्न थालेपछि जाम चाहिँ वाइल्डै हुन्छ कि। बाइक भएको फाइदा उठाउँ, जति सक्छ अगाडि जाने, अगाडिबाट अगाडि जति सक्छ अगाडिबाट, जति सक्छ अगाडिबाट अगाडि बाइक अरू कतै नजाऊ। सो आज मेन कस्तो रेनकोट ल्याउन बिर्सेँ क्या मैले, यस्तो तनाव यार आजकै दिन फेरि के। सो मलाई थाहा छ मेन रोड त जान मिल्ने छैन, बाटै छैन त्यहाँ त होइन। वाइल्ड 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 भइरहेछ यार, हतार भइसक्यो यार, हावा उडिरहन्छ जस्तो लागिसक्यो मलाई। बबाल बबालवाला। बिहान चाहिँ यस्तो गर्मी थियो, 30 डिग्रीमा चलिरहेको थियो यार जिन्दगी समर। घाम के भने जे भने पनि यहाँदेखि यस्तो घाम हुन्छ कि यहाँ गएर गएर कामै छैन, यहाँबाट जानुपर्छ यहाँनिर अब जसरी भए पनि। मलाई त थाहा पनि थिएन हौ पानी पऱ्यो भनेर, अलिअलि सिमसिमाइसक्यो है पानी भाइ भन्नुभयो त्यहाँ दिदीहरूले, हो र भनेर म दौडेको। कतै पानी पर्ने कतै पानी नपऱ्यो भने तनावै हुन्छ यार। यता पानी पर्छ होला अलिअलि त। ओके ओके ओके, धेरै पानी नपऱ्यो यार। ओके ओके, वाइल्ड हावा परिसक्यो अब चाहिँ। वो ल दामी दामी दामी, ल पानी अझै नपर नपर, एकैछिन नपर। सो यहाँ पानी पर्न सुरु भइसक्यो जस्तो छ है, पानी परिसक्यो यार यहाँ त। पऱ्यो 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 पऱ्यो। कताबाट आइरह हो पानी परेर, उताबाट आइरह हो कि थमेल कहाँ आएको हो म्याम? पाखालाई हामीलाई पठाइदिए नि हुन्थ्यो, त्यहाँ रोकिराख किन। सो यहाँतिर चाहिँ अलिकति पानी परेको छैन जस्तो छ। अब हेरौँ है त, कस्तो भयो हावा चलेको यार। ल ल ल ल ल, पानी चाहिँ खासै परेको छैन जस्तो, हावाहुरी चाहिँ वाइल्ड चलिरहेको छ। त्यो हावाले गर्दाखेरि पानी कस्तो पराए पराए जस्तो लागिरहेको छ मलाई त। जाडो चाहिँ होला होला जस्तो। त्यसो यहाँ त्यस्तो विधि पानी परेको छैन, मलाई जहाँसम्म थाहा थाङकोटमा पानी परिरहेको छैन कि परिसक्यो, I don't know है। अब कत्रो हावा लाग्यो हौ, कत्रो हावा लागेको, अलिअलि पानी कम भइरहेको छ यहाँ। हुन त अब के हो यार, बालाजुको त आँखा भने त यतातिर पनि आइसकेको हुनसक्छ क्या। कलङ्की गरिसकेपछि चाहिँ अलिकति सुख पाइन्छ। पानी परेन भने फेरि घाम लागेर तनाव दिन्छ। ओके ओके ओके, मेरो बाइकको ब्यालेन्स बिग्रिरहेको छ, कत्रो हावा तले ओ यार, बाइकको ब्यालेन्स बिग्रिरहेको छ। ल बाइकै हलाइरहेको छ हौ मेरो त, बाइकै रोकिनुपर्ने जस्तो अवस्था पो देख्छु त म त। अनि वाइल्ड पानी परिगयो होइन, अब एकैछिन यहाँ बसौँ। यस्तो बेला चाहिँ फेरि पब्लिक बस खतरा लाग्न थाल्छ, एक्कासी याद आउँछ पब्लिक बसको। यहीँबाट जान नसक्ला नसक्ला, 7% त्यहाँदेखि अलिअलि मात्रै पानी परिरहेको छ अरे। अब के गर्ने यार, बसौँ कि। अनि बत्ती गएको सूचना, यहाँ पनि बत्ती गएको। त्यस्तो विधि पानी परिरहेको छैन कि, उतैबाट आएको जस्तो छ कि, उतातिर चाहिँ वाइल्ड परिरहेको छ होइन। भिजिबिलिटी जेरो भइरहेको छ मेरो होइन यो भाइजर लगाउँदाखेरि चाहिँ। सो के हो I don't know होइन। उसलाई पनि यतिखेर काट्नु छ, उसलाई पनि यतिखेर कसरी काट्न आएको त यार। अनि यहाँ खाली छ, त्यहाँ पो अनि जङ्गल लाला भइरहेको त। अनि आकाश त रङ्गी चङ्गी छ त्यहाँ त यार, कालो निलो भइरहेको छ। यहाँ चाहिँ बरु त चाहिँ यो बिचमा चाहिँ अलिकति खाली रहेछ, त्यहाँ त के हो यार, बत्ती त यहाँ पनि गइसक्यो, अब पक्कै त्यहाँ पनि गएको होला। अब यताको जाम हे तेरिका मैले कसरी बिर्सेँ यार यो जाम। ए यहाँको जाममा त यार भाइ अड्किन्छ हौ। सो है यता चाहिँ पानी परिरहेको छैन, अब उता मेरो घरको एरियातिर चाहिँ पानी परिरहेको छ कि है, I don't know. तर बाटो अहिलेको लागि खाली भएको छ। अब हेरौँ म घर पुग्ने जेलसम्म के छ बाटोको ताल। आज चाहिँ फेरि यहाँ खाली रहेछ। अब फेरि त्यहाँ चाहिँ चोक अलिकति जाम भयो, पानी फेरि यता परिरहेको जस्तो छ अलिअलि, त्यहाँ परेको छैन फेरि। हुन त यहाँ पनि अब बल्ल बल्ल परे जस्तो अहिले मलाई थाहा छैन है, अब यो प्याटर्न मैले बुझिनँ पानी कसरी परिरहेको छ। I guess ठाउँ ठाउँमा पानी परिरहेको जस्तो छ, लाइक मिक्स म्याक्स भएर, मिक्स म्याक्स भएर। ओए वा ओए त्यहाँ ओए यार क्याप्चर भएन होला, पानी परे हो कि परे होइन कि के भइरहेछ यहाँ। हावा चाहिँ वाइल्ड लागिरहेको जे होस् होइन, पानी परे नि नपरे नि हावा चाहिँ हो वाइल्ड, एकदम वाइल्ड हावा चाहिँ वाइल्ड लागेको छ होइन। अब अहिलेसम्म त खासै भिजिएको छैन, अब हेरौँ। हावा त ओए यार शीतल भए, शीतल होइन जाडै भइरहेको छ मलाई त। पेट्रोल हाल्नुपर्ने, अब पेट्रोल यहाँ धन्न जाम भइरहेको छैन यार, नभए यहाँ जाम हुँदाखेरि कस्तो तनाव हुन्थ्यो नि। धन्न भएको छैन जाम। अब यहाँ जाम छैन भने त खासै जाम हुँदैन, एउटा भयो भने सतुङ्गल एरियातिर हुने हो, नभए त क्याप्चर हो नि अरे अझ त हाल्न पनि रमाइलो लाग्छ नि। होइन चट्याङ कुइस थम्नेल हाल्नुपर्छ। क्याप्चर भयो भने यहाँ चाहिँ पानी परेर आएको जस्तो छ है, यहाँ चाहिँ पुरै भिजेछ फेरि, यहाँ भिजेछ है फेरि, यहाँ भिजेछ। अब के के भन्छ यार, भिजेछ, यहाँ भिजिरहेको रहेछ फेरि, यस्तो त। अब रोक्यो भने त फेरि गर्मी हुने रहेछ। हो हो ल, रोकेपछि चाहिँ फेरि तातो हुन्छ झन्। अब बाइक चलायो नि यसरी चिसो हावा हानिहाल्छ, रोक्यो फेरि तातो हुन्छ कि एक ठाउँमै बसिरह्यो भने चाहिँ। अब अहिले क्या जाडो भइरहेको छ, अब त झन् खाली, ओइ म्याम पाखा खाली भयो नि त। वा हावा चल्यो यार, मलाई फेरि चिसोले समातिहाल्छ, कस्तो जाडो कि। हावाले चाहिँ बाइक कस्तो बाइक त्यो भइरहेको कि अनब्यालेन्स इम्ब्यालेन्स भइरहेको कि, ब्यालेन्स गर्न गाह्रो भइरहेको छ होइन। कस्तो हावा एक फेरि यस्तो चली पनि के गर्छ, चली पनि रहेको छैन हावा होइन। लाइक एकचोटि चल्यो, लाइक चलिरहेको होइन कि झ्याप्पो चल्यो झ्याप्पो बन्द भयो, झ्याप्पो चल्यो हावा फेरि झ्याप्पो लाइक नर्मल भइरहेको कि। आज त मैले पानी अलिअलि पऱ्यो परिरहेको छ, त्यही पनि भ्लग हानिदिरहेको छु यार, माइक साइक त बोलिरहेको छु नि। यो हो कि डेडिकेसन रे क्या हजुर। ओके सो अब यहाँ जाम भयो भने यहाँभित्र हो अलिकति, म त पुगिहालेँ नि अब त घर। यहाँ त्यस्तो परेको छैन, किन परेर चाहिँ त्यो भइसक्यो होइन, परेर बन्द लाइक पर्ने पानी परेर बन्द भइसक्यो जस्तो लाग्यो मलाई होइन। यहाँतिर त बत्ती छ, अब कति बजीसम्म हो होइन। जाने बित्तिकै सुरुमा मोबाइल चार्ज गर्छु यार। अफिसबाट निस्किँदाखेरि 12 थियो, अघि बाबालाई फोन गर्दाखेरि 7 थियो, अब कति छ। सो अलिअलि पानी परिरहेकै छ होइन। अब म पनि अलिअलि भिजी त भिजी नै रहेको छु। अब त्यस्तो फेरि पानी पऱ्यो होइन जुन रेनकोटै लाउनु पर्ने खालको होइन, सो त्यही भएर त्यो कारणले चाहिँ म पनि रोकिरहेको छैन। अब यो पानी ठुलो पर्छ जस्तो लागिरहेको मलाई, जहाँसम्म मैले यसो हेरिरहेको छु आकाश साकाश होइन, अलिक वाइल्ड पानी पर्छ पर्छ जस्तो फिल आइरहेको छ होइन। सो त्यो कारणले चाहिँ सकेसम्म चाँडै जाउँ भनेर हो। अलिअलि भिज्न थालेँ म, अब अलि यहाँ आएर भिजेँ कि म, अब पानी परेर छ यहाँ चाहिँ। तर खासै त्यस्तो चाहिँ भएको छैन, त्यस्तो वाइल्ड चाहिँ परेको छैन होइन, तर परिरहेको छ। एकैछिन वाइल्ड पर्छ, I know. यो सो आजको लागि यति नै थियो। जो जो चाहिँ यहाँसम्म हेरिरहनु भएको सबैजना धेरै धेरै धन्यवाद। यसरी नै मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो अरू भिडियोहरू हेर्नलाई पनि र सपोर्ट गर्नको लागि पनि। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।